पूर्वसभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सोमबार अपराह्न पशुपतिनाथ स्थित आर्यघाटमा ढुङ्गानाको अन्त्येष्टि गरिएको हो। सो अवसरमा नेपाली सेनाको एक टुकडीले दिवंगत ढुङ्गानाको सम्मानमा शोक सलामी अर्पण गरेको थियो। ढुङ्गानाको पार्थिव शरीरमा छोराहरू निमेश र विशेषले दागबत्ती दिनुभयो। पूर्वसभामुख ढुङ्गानाको सम्मानमा 17 तोपको सलामी पनि दिइएको थियो। पूर्वसभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, उपसभामुख इन्दिरा राणा, पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, सांसद तथा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति तथा सर्वसाधारण पशुपति आर्यघाट पुगेका थिए। त्यसअघि सोमबार बिहानदेखि दिउँसोसम्म उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। ढुङ्गानालाई नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा ओढाएर सम्मान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीसहित कंग्रेस सभापति देउवा लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेता, विभिन्न क्षेत्रका व्यक्ति, सर्वसाधारण लगायतले उहाँप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मान साथ ढुङ्गानाको अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। उहाँको निधनको शोकमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको थियो। मन्त्री परिषद बैठकले ढुङ्गानाको निधनको शोकमा स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको थियो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्वसभामुख ढुङ्गानाको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो।